वडा प्रहरी कार्यालय लमहीको आयोजना तथा देउखुरी बहुमुखी क्याम्पस रातोडाँडाको सहकार्यमा दाङ लमही नगरपालिका वडा नं 5 स्थित रहेको सोही क्याम्पसको हलमा मानव बेचबिखन तथा ओसारपसार विरुद्धको सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। सूचना र प्रविधिको आजको युगमा विभिन्न परिवर्तित स्वरूप र माध्यमबाट अपराधका घटना घटिरहेको पाइन्छ। क्षणिक रमाइलो र छिटो सम्पत्ति आर्जन गर्ने आकांक्षाले मानव बेचबिखन जस्तो जघन्य अपराधको पीडित वा पीडक बन्ने सम्भावना रहन्छ। त्यसैले समयमै सचेत बनौं भन्ने सन्देश बोकेर नागरिक र प्रहरी बीच हातेमालो बढ्दै सुमधुर सम्बन्ध सहित सभ्य र सुरक्षित समाज निर्माणका लागि गरिएको विभिन्न जनचेतनामूलक कार्यक्रम निरन्तर जारी राखिनेछ। तुलसीपुरमा खुकुरी प्रहारबाट दुईजना गम्भीर घाइते भएका छन्। आज बिहान 11 बजेतिर तुलसीपुर उपमहानगरपालिका 6 स्याली बजार स्थित खुल्ला मैदानमा भएको खसी कप फुटबल प्रतियोगितामा युवाहरूबीच सामान्य विवाद हुँदा खुकुरी प्रहारबाट दुईजना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख अनिल ठकुरीले जानकारी दिए। घाइते हुनेहरूमा तुलसीपुर 5 बस्ने 20 वर्षीय आयुष बिक र 19 वर्षीय प्रवेश योगी रहेका छन्। घाइते योगीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचार पश्चात थप उपचारका लागि कोहलपुर मेडिकल कलेजमा रिफर गरिएको छ भने बिकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। डीएसपी ठकुरीका अनुसार घटनामा संलग्न 3 जनालाई पक्राउ गरेको छ भने अन्य फरार रहेका छन्। फरार रहेका अन्यको खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। दाङमा लागु औषध सहित दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी चक्रबहादुर शाहका अनुसार पक्राउ पर्नेमा एकै घरका दुई दाजुभाइ रहेका छन्। प्रहरीले घोराही उपमहानगरपालिका वडा नम्बर 13 डुम्मर गाउँका 21 वर्षीय पुष्कर घरती र उनका सहोदर दाजु 27 वर्षीय कमल घरतीलाई पक्राउ गरेको हो। पुष्करलाई शंकास्पद अवस्थामा हिँडिरहेको प्रहरीले खानतलासी गर्दा 1 ग्राम 860 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थ बरामद गरिएको छ। यस्तै कमलको घरबाट 16 पुडिया लागु औषध ब्राउन सुगर फेला पारिएको डीएसपी शाहले बताउनुभयो। उनीहरू दुवैजनालाई बुधबार साँझ 4:30 बजेतिर घरबाटै पक्राउ गरिएको हो। पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पाल्पाको रम्बा गाउँपालिका 3 सीता पहाड नजिकै एक महिलाको शव फेला परेको छ। सिद्धार्थ राजमार्ग छेउको खोल्सामा शव घोप्टो परेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डीएसपी होम प्रकाश चौधरीले जानकारी दिएका छन्। बुधबार दिउँसो बोलेरो चालकले सडक छेउमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रारम्भिक अनुसन्धान अनुसार मृतक महिला करिब 30 देखि 35 वर्ष उमेर समूहकी मधेसी मूलकी भएको अनुमान गरिएको छ। उनको अनुहार र टाउकोमा चोटपटक देखिएकाले हत्या गरी फालिएको हुन सक्ने आशंका गरिएको छ। मृतक महिलाले निलो कुर्ता सलवार लगाएकी थिइन्। प्रहरीले उनको पहिचान खुलाउन प्रयास गरिरहेको छ। घटनास्थलको अवस्थाले दुर्घटनाभन्दा आपराधिक गतिविधि भए जस्तो देखिएकाले घटना रहस्यमय बनेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख पवन भट्टराईका अनुसार घटनाबारे आवश्यक अनुसन्धान भइरहेको छ। सरकारले E7 भिसामार्फत दक्षिण कोरिया पठाउने बहानामा हुने ठगीबाट बच्न ध्यानाकर्षण गराएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले अहिलेसम्म आधिकारिक रूपमा E7 भिसामा कामदार दक्षिण कोरिया पठाउन कुनै संस्थालाई पूर्व स्वीकृति नदिएको स्पष्ट पारेको छ। विभागले विज्ञप्ति निकालेर E7 भिसामार्फत दक्षिण कोरिया पठाइदिने भन्दै गैरकानूनी रूपमा प्रचार गरी रकम असुली भइरहेकोतर्फ ध्यानाकर्षण भएको जनाएको छ। विभागका अनुसार मन्त्रालयबाट गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 स्वीकृत भई कार्यान्वयनको चरणमा छ। तर विभागबाट अहिलेसम्म आधिकारिक रूपमा E7 भिसामा पठाउने प्रक्रिया स्वरूप कुनै संस्थालाई पूर्व स्वीकृति दिन सुरु भएको छैन। कोरियामा रहेको नेपाली राजदूतावासबाट यस प्रकारको भिसाका लागि कार्यविधि अनुसार प्रक्रिया पूरा गरी मागपत्र प्रमाणीकरणका लागि कुनै आवेदन नआएको विभागले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको राजधानी बेजिङमा भएको भव्य सैन्य परेडलाई प्रभावशाली तर योजनाबद्ध भन्दै प्रतिक्रिया दिएका दिनुभएको छ। आफूले सैन्य परेड हेरेको ट्रम्पले बताउनु भएको न्युयोर्क टाइम्सले लेखेको छ।
जापानमाथिको विजयको 80औं वार्षिकोत्सवको अवसरमा हिजो आयोजित परेडमा चिनिया सेनाले आफ्नो शक्तिशाली सैन्य क्षमता प्रदर्शन गरेको थियो। कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङले विभिन्न अमेरिका विरोधी मानिएका नेताहरूलाई अतिथि बनाउनु भएको थियो। उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति पुटिनबीच करिब 2 घण्टा लामो गोप्य वार्ता पनि भएको खबरमा उल्लेख छ। भेटमा पुटिनले किमलाई रुस भ्रमणका लागि निम्तो दिनुभएको छ। ट्रम्पले परेडमा यदि आफूलाई आमन्त्रण गरिएको भए पनि उपस्थित नहुने स्पष्ट पार्नुभएको खबरमा भनिएको छ। युरोपेली संघ ईयूका विदेश तथा सुरक्षा नीति प्रमुख काजा कल्लासले चीनको बेइजिङमा आयोजित सैन्य परेडमा देखिएका चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, इरानी नेतृत्व र उत्तर कोरियाली नेता किम जोङ उनलाई स्वेच्छाचारी गठबन्धनको प्रतीक भन्दै कडा आलोचना गर्नुभएको छ। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले दर्ज्यानी चिन्ह लगाउनु भएको छ। यही भदौ 13 गते बसेको मन्त्रीपरिषद बैठकले खापुङलाई भदौ 19 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको सर्वोच्च पदमा नियुक्त गर्ने निर्णय गरेको थियो। आइजिपी खापुङलाई आज गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले दर्ज्यानी चिन्ह लगाइदिनु भएको हो। निवर्तमान प्रहरी महानिरीक्षक दीपक थापाले भदौ 18 हिजोदेखि अवकाश पाएपछि खापुङले आजदेखि नेपाल प्रहरीको कमान सम्हाल्नु भएको हो। खापुङको पालामा नयाँ प्रहरी ऐन जारी भए उहाँको सेवा अवधिमा अहिलेको प्रावधान अनुसार 6 महिना थपिनेछ। नभए उहाँ 30 वर्ष सेवा अवधिका कारण कार्तिक 26 गतेदेखि अनिवार्य अवकाशमा जानुहुनेछ। मानवीय गतिविधिका कारण दाङमा पानीका सतह र जलाधार क्षेत्रको विनाश हुन थालेको भन्दै जिल्लालाई मरुभूमिकरण हुनबाट जोगाउन कृत्रिम जलाशय निर्माणमा जोड दिइएको छ। जिल्ला समन्वय समिति दाङको 9औं जिल्ला सभामा समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले 29 बुँदे नीति तथा कार्यक्रम सभामा प्रस्तुत गर्दै दाङमा हुन सक्ने पानीको समस्या र समाधानका लागि कृत्रिम जलाशय निर्माणलाई प्राथमिकता दिइने बताउनुभयो। जमिन मुनि पानीको सतह पनि वर्षेनी भाँसिँदै गएको छ, त्यसैले पानीको सञ्चित बढाउन कृत्रिम जलाशय निर्माणमा तीनै तहका सरकारसँग समन्वय गरिनेछ, नीति तथा कार्यक्रममा उल्लेख छ। पानी बिना जीवन नचल्ने भन्दै जलाधार क्षेत्रको संरक्षणमा पनि सरकारहरूलाई झकझक्याउने समन्वय समितिको नीतिमा छ। पानी मात्रै होइन, नदीजन्य दोहनले पनि दाङलाई ठूलो क्षति पुर्याइरहेको भन्दै त्यसको वातावरणीय व्यवस्थापन गर्ने नीति कार्यक्रममा उल्लेख छ। स्थानीय स्रोतको मुख्य हिस्सा पनि नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा भएकाले यसको चोरी निकासी नियन्त्रण तथा राजस्व चुहावट तथा अवैध उत्खनन रोक्न स्थानीय तहसँग सहकार्य गर्ने र समन्वय समितिको अनुगमनलाई पनि प्रभावकारी बनाउँदै लगिने भएको छ। गिट्टी बालुवाको उत्खनन, ओसारपसार र घाटगद्दीलाई पालिका र प्रदेशसँगको समन्वयमा वैज्ञानिक, पारदर्शी र वातावरणमैत्री बनाइने उल्लेख गरिएको छ। एकातिर पानीका मुहान र सतह सुक्दै गइरहेका बेला देउखुरी उपत्यकामा नदी कटान तथा डुबानको समस्या रहेको भन्दै यी समस्या समाधान गर्न राप्ती करिडोर तथा दाङ उपत्यकामा बबई करिडोर निर्माणका लागि गुरुयोजना निर्माण गरिने भएको छ। सरकारले सूचीकृत हुन नआएका सबै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा आज बसेको बैठकले तोकिएको म्यादभित्र सूचीकरणका लागि सम्पर्कमा समेत नआउने सबै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी रविन्द्र प्रसाद पौड्यालले जानकारी दिनुभयो। सूचीकृत नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय कार्यान्वयनका लागि दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरिसकेको उहाँले बताउनुभयो। सरकारले पछिल्लो पटक दिएको 7 दिनको म्याद गैराती सकिएको थियो, तर यस अवधिमा कुनै पनि सामाजिक सञ्जाल कम्पनी सम्पर्कमा आएनन्। यसअघि नेपालमा टिकटक, भाइबर, निम्बस, बिटक र पोपो लाइभ मात्रै सूचीकृत भएका छन्। गाजापट्टीमा इजरायली आक्रमणमा कम्तीमा 64 प्यालेस्टिनीको ज्यान गएको छ। इजरायली सेनाले विस्तारित लडाईँ सुरु गर्नुअघि गाजा सहरका बासिन्दाहरूलाई त्यहाँबाट बाहिर निस्कन आग्रह गरेको थियो। गाजाको दक्षिण पश्चिममा रहेको ताल अल हवा छिमेकमा रहेको एउटा अपार्टमेन्ट भवनमा इजरायली विमानले बम विस्फोट गर्दा 14 जनाको ज्यान गएको चिनिया समाचार संस्था सिन्हावाले जनाएको छ। सहरको पूर्वमा रहेको अल दराजमा रहेको एउटा आवासीय घरमा इजरायली हवाई आक्रमणमा 10 जनाको ज्यान गएको छ।
बसालले उत्तरी गाजा सहरको अल नासर र शेख रदवान छिमेकमा विस्थापित बासिन्दाहरूलाई आवास गर्ने अपार्टमेन्ट र पालहरूमा आक्रमण गर्दा 10 जनाको ज्यान गएको बताउनुभयो। गाजापट्टीमा इजरायली आक्रमणमा कम्तीमा 64 प्यालेस्टिनीको ज्यान गएको छ। इजरायली सेनाले विस्तारित लडाईँ सुरु गर्नुअघि गाजा सहरका बासिन्दाहरूलाई त्यहाँबाट बाहिर निस्कन आग्रह गरेको थियो। गाजाको दक्षिण पश्चिममा रहेको ताल अल हवा छिमेकमा रहेको एउटा अपार्टमेन्ट भवनमा इजरायली विमानले बम विस्फोट गर्दा 14 जनाको ज्यान गएको चिनिया समाचार संस्था सिन्हावाले जनाएको छ। सहरको पूर्वमा रहेको अल दराजमा रहेको एउटा आवासीय घरमा इजरायली हवाई आक्रमणमा 10 जनाको ज्यान गएको छ। बसालले उत्तरी गाजा सहरको अल नासर र शेख रदवान छिमेकमा विस्थापित बासिन्दाहरूलाई आवास गर्ने अपार्टमेन्ट र पालहरूमा आक्रमण गर्दा 10 जनाको ज्यान गएको बताउनुभयो। अहिले मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज बिहान कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा मधेस, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका 1-2 स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेशको थोरै र लुम्बिनी प्रदेशको तराईको केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईको केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।